यस सम्बन्धलाई मलाई महावीर हनुमानको कथा याद आयो। तपाईले रामायण त पढ्नु भएकै होला। जब रामचन्द्रजीलाई सुग्रीवद्वारा यो कुरा थाहा भयो कि सीतालाई लंकाको राजा रावणले उठाएर लग्यो, तब ऊ दक्षिणमा स्थित समुद्र किनारमा पुग्यो। समुद्र कैयौं गुणा लम्बाइ चौडाइ तथा अत्यन्त गहिरो थियो। यदि ठूलो समुद्रलाई तरेर यो पत्ता लगाई आउनु थियो भने कि सीता कस्तो अवस्थामा छिन् र रावणले उनलाई कहीँ कैद गरेर राखेको छ। यो सबै सोचेर सबैजना र सबै बाँदर पनि दुखी भइसकेका थिए। तब जामवन्तले अगाडि आएर हनुमानलाई आफ्नो सामर्थ्य तथा गौरवको स्मरण दिलाए र भन्यो कि उसले सानोलाई सूर्यलाई निलेको, शनिचरलाई पछारेको तथा कैयौं असुर दैत्यलाई खेल खेलमै पिटेर लखेटेको थियो। उसका लागि समुद्र तर्नु ठूलो कुरा होइन। मित्रहरू नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ। अन्तिमसम्म स्किप नगरी सुन्नुहोला र मनमा लागेका जिज्ञासा लेख्न नबिर्सनुहोला र हामीले भन्नै पर्ने कुरा कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। जामन्तको कुरा सुनेर हनुमानमा साहसको सञ्चार भयो। परिस्थितिप्रति ऊ निकै गम्भीर तथा सहनशील बन्यो। आफ्नो दबेको साहसलाई प्राप्त गरी उसले न केवल सयौं गुणा लामो समुद्र तर्यो, बरु राम रावणको युद्धको समयमा जब लक्ष्मणलाई शक्तिशाली बाण लाग्छ र जसले सञ्जीवनी बुटी भएको ठाउँ पुरा पहाड नै बोकेर ल्याएको थियो। वास्तवमा मानिसभित्र नाप्नै नसकिने क्षमता एवं योग्यताहरू छन्। यदि हामी आफ्नो आत्मिक सामर्थ्यलाई साँचो रूपमा चिन्दछौँ भने केवल हामी स्वयं सबै प्रकारका परिस्थितिहरूमा सहनशील रहने मात्र होइन, बरु अरूलाई पनि धैर्य वा शान्तिबाट जीवन जिउन सक्छौँ। महाभारत युद्धको सुरुमा श्री कृष्णले अर्जुनलाई पनि धर्म युद्धका लागि प्रेरित गरेको भए, किनकि अर्जुन आफ्नो ज्ञान र सामर्थ्य गुमाई परिस्थितिप्रति दुर्बल र सहनशीलता बनेका थिए। आफ्नो क्षमता, सामर्थ्य एवं गौरवको स्मृतिबाट हामी पनि यस संसारमा विभिन्न असाधारण काम गर्दै आए आफ्नो सहनशीलता कायम राख्न सक्छौँ। व्यक्तिको प्रवृत्ति यस समय असहनशील बन्छ तब ऊ विभिन्न प्रकारका वस्तुहरू वा कुनै व्यक्तिमा प्रेमको भावमा राखी हरदम उसलाई प्राप्त गर्ने इच्छा राख्छ, तब उसलाई पाउन सक्दैन। बच्चाहरूको एउटा खास बानी हुन्छ कि उसँग उसको कुनै सानो केही कुरा माग्दा पनि ऊ विचलित हुन्छ र असहनशील बनी रोइरहन्छ। यस प्रकारको बानी कहिलेकाहीँ ठूलो उमेर समूहकोमा पनि देखिन्छ। वस्तुप्रति लगाव हुनाले आज मानिस स्वार्थी कहलाउँछ। ऊ वस्तुको उपयोग आफू र स्वास्थ्य परिवारको लागि मात्र गर्न चाहन्छ, कुनै तेस्रो व्यक्तिलाई त्यसबाट लाभ होस् यो उसलाई मन्जुर हुँदैन। यस्ता मानिसहरू एकदमै थोरै हुन्छन् जो त्यागी हुन्छन् तथा आफ्नो अधिकार भएको वस्तुको उपयोग अरूको सुख, लाभ वा हितको लागि गर्छन्। जो व्यक्ति त्यागको यस्तो बानी अपनाउँछ उसलाई दुनियाँले महापुरुष भनी पुकार्छन्। ऊ जीवनभर सहनशील भइरहन्छ। लोभ, प्रेम वा मोहका कारण व्यक्तिको सहनशीलता खण्डित हुन पुग्छ। त्यागी व्यक्तिले त्यागको बदला आफू असल सबै कुरा प्राप्त गर्छन्, किनकि हरेक आत्मा त्यसमा सन्तुष्ट हुन्छन्, जसका कारण उसलाई जीवनमा साँचो खुसी महसुस हुन्छ। अपार धन दौलत भएर पनि यदि मानिस खुसी छैन भने उसँग वास्तविक केही पनि छैन भन्ने सम्झिनुपर्छ। साँचो आन्तरिक खुसी धनवानहरूको अपेक्षा गरिब व्यक्तिहरूको भाग्यमा नै धेरै हुन्छ। जो मानिस परोपकारको बाटोमा हिँड्छ र त्यागवान बन्छ, ईश्वरले उसको हर जरुरत नमागिकनै पूरा गरिदिनुहुन्छ। यो कुरा आफैमा बिल्कुल सत्य छ। जीवनमा त्याग गर्ने संकल्प सहनशीलताको स्थिति प्राप्त गरेर नै आउँछ। अधिक सञ्चय एवं लोभबाट बचौँ। परिग्रहको अर्थ अधिक मात्रामा धन सञ्चय गर्नु। यस्तो स्वभाव लोभका कारण उत्पन्न हुन्छ। लोभ कुनै पनि भौतिक वस्तुप्रति हुन सक्छ। जब कुनै चिज मानिसलाई भौतिक वस्तुप्रति हुन सक्छ, जब कुनै चिज मानिसलाई अति प्रिय लाग्छ भने त्यसबाट प्राप्त गर्ने सदा भाव उसको मनमा रहिरहन्छ। यसलाई लोभ मानिन्छ। व्यक्तिप्रति प्रेमको सम्बन्धलाई यसको मोह भनिन्छ। जब कुनै प्रिय वस्तु हामीबाट खोसिन्छ वा त्यो कहीँ हराउँछ भने हाम्रो मन असहनशील हुन्छ।
हामी असन्तुष्ट र दुखी हुन्छौँ। यस प्रकार लोभ पनि मानिसको दुःख र असहनशीलताको कारण हो। महावीर स्वामी, गौतम बुद्ध आदि महापुरुषहरूले अधिक मात्रामा धन सञ्चय नगर्नकामा विशेष बल गरेको देखिन्छ। उनीहरूको भनाइ छ कि मानिसले आफूलाई चाहेभन्दा बढी धन सञ्चय नगरोस्, न त आफूसँग धेरै वस्तु राखोस्, अन्यथा लोभ जस्ता विकारहरू पैदा हुने सम्भावना धेरै हुन्छ। मानिस लोभी स्वभावको वा चाहनेभन्दा बढी धन सञ्चय गर्ने भएको कारण आउने दिनहरूमा दुःख हुन्छ। धेरै चिजको चोरी हुने वा लुटिने डर भइरहन्छ। यसले गर्दा पनि मानिस असहनशील बन्छ। संस्कृतमा एउटा भिखारीको कथा छ। भिखारी भिखमा आटा मागेर आफ्नो गुजारा चलाउँथ्यो। बढी भएको आटाले उसले एउटा भाँडोमा राख्यो। जुन खाटमा ऊ सुत्थ्यो त्यसको ठिक माथि उसले त्यो भाँडो राखेको थियो। भिख मागेको भिखारी लोभी थियो। ऊ कम खान्थ्यो र धेरै जम्मा गरेर राख्थ्यो। यस समयमा ऊ भाँडोमा आटाको बारेमा सोचिरहेको थियो। उसलाई अचानक निद्रा लाग्यो र ऊ सुत्न गयो। सपनामा उसले देखे कि उसले भाँडोको पिठो बेचेर दुईवटा बाख्रा किनेर ल्यायो। दुई आँखाबाट दुई बाख्राबाट धेरै बाख्रा भयो। तब उसले एउटा घोडा किन्यो। घोडाबाट उसले धेरै धन कमायो। एक दिन उसले बच्चा आँगनमा लडीबुडी खेल्दै घोडाको छेउमा जान्थ्यो। ऊ बच्चालाई आफू भएको ठाउँमा बोलाउँछ, तर बच्चा ऊ आफ्नो ठाउँमा जाँदैन। तब ऊ आफ्नो बच्चालाई नराम्रोसँग कुट्न थाल्छ र खुट्टाले पनि हिर्काउँछ। यसो गर्दा विपनामा भने भाँडो फुट्छ र पिठो झरेर चारैतिर पोखिन्छ। यो लोभ एवं अधिक सञ्चय गर्ने स्वभावको परिणाम हो। लोभी व्यक्ति ख्याली पुलाव धेरै पकाउँछ। उसले आफ्नो धन वा सञ्चित वस्तुलाई आफ्नो वा अरूको काममा लगाउँदैन। यसकारण एक दिन उसको मेहनत व्यर्थमा नष्ट भएर जान्छ। लोभले मानिसको सहनशीलतालाई समाप्त गरिदिन्छ। जो व्यक्ति निर्लोभी भई सदैव आफैमा सन्तुष्ट रहन्छ, यही व्यक्ति वास्तविक रूपमा सहनशील बन्न सक्छ। कहिलेकाहीँ व्यक्तिको अहंकार वा अभिमानमा पनि उसको सहनशीलताको मार्गमा ठूलो रोकावट बनी अगाडि खडा हुन्छ। सहनशीलताको लागि अहंकारको सट्टामा विनम्रता वा विनयशीलताको आवश्यकता पर्दछ। यदि कुनै पनि काम तपाईको अनुमति बिना हुन्छ भने पनि तपाईले रिसाउन जरुरी छैन। यो जरुरी छैन कि सबैजना तपाईको अनुमति अनुसार चलुन्। सबैको सोच्ने र गर्ने तरिका आफ्नो हुने गर्छ। सरकारी कार्यालयको अधिकारीगण र यस प्रकारका कुरा सोची एकदमै दुखी रहन्छन्। यद्यपि कार्यालयको नियमअनुसार विभागका प्रत्येक कार्यको समय आफै पुरा हुनुपर्छ, तर मानिसबाट सानो गल्ती हुन सक्छ। आत्मचेतना सम्पूर्ण जागृत नहुनाले मानिसलाई काम पनि ढिलो गर्छन्, जसले गर्दा अफिसको नियम भङ्ग हुन्छ। तर यस्तो हुँदाहुँदै पनि हामीले कसैमाथि आफ्नो फुर्ती देखाउनु हुँदैन। अहंकार र एक प्रकारको व्यक्तिगत कमजोरी हो, जसका कारण असहनशीलता उत्पन्न हुन्छ। कैयौँ जो क्रोधी स्वभावका हुन्छन् तिनीहरू अहंकारलाई आफ्नो एकदम ठूलो तागत सम्झिन्छन्। प्राय कमजोर व्यक्ति नै यस्तो सोच्छ, तर वास्तविक रूपमा बलियो वा बहादुर व्यक्ति कहिल्यै घमण्डी हुँदैन। ऊ त अहंकारबाट टाढा रहन्छ। धेरै तागतिलो व्यक्ति एकदम सहनशील हुन्छ। सहनशील व्यक्ति स्वयं तथा अरूलाई झुकाउने शक्ति हुन्छ। यो सामर्थ्य घमण्डी प्रकारको व्यक्तिमा कहिल्यै हुन सक्दैन। घमण्डी व्यक्ति ठूलो भए पनि कसैको भलाइ गर्दैन। जस्तो खजुरको रुख छ, उसले यात्रीलाई छाया दिन सक्दैन र जसको फलबाट पनि केही हुन सक्दैन। जबकि सानो आँपको रुख कति सहनशील, नम्र एवं उदार किसिमको हुन्छ। सानो बच्चा पनि त्यसको हाँगामा चढेर मिठो फल प्राप्त गर्न सक्छ। यो आँपको रुखको सहनशीलता नै हो कि ढुङ्गाले हान्दा समेत मिठो फल दिन्छ। यस प्रकार हामी पनि उपकार गर्ने व्यक्ति कहिले जहिले अत्यन्तै सहनशील हुन जरुरी छ। सहनशीलताको एक एकदम ठूलो उदाहरण हामी आँपको रुखबाट सिक्न सक्छौँ। सहनशील व्यक्तिलाई घमण्डी व्यक्तिहरूको सङ्गतबाट पनि धेरै टाढा हुनुपर्छ, किनकि खराब सङ्गतको मानिसबाट कुनै न कुनै प्रभाव अवश्य पर्छ। घमण्डी व्यक्तिले कुनै पनि प्रकारको तपाईको जीवनमा हानि पुर्याउन सक्छ। उसका अहंकार वा क्रोध भरिएको दृष्टि अथवा उसको कुवचनले गर्दा तपाईको जीवनमा एकदम गहिरो प्रभाव पर्न सक्छ। घमण्डी व्यक्ति असहनशील हुनुका साथै हामीले सुख पनि प्राप्त गर्न सक्दैनौँ। उसको सम्पर्कमा आउने कुनै पनि व्यक्ति उसको घमण्डी स्वभावका कारण सन्तुष्ट हुन सक्दैन।
न त ऊ आफ्नो अहंकारका कारण कसैलाई अनुकूल बनाउन नै सक्छ। त्यस्ता व्यक्तिहरू आफ्नो आत्मविश्वासका साथसाथै सबैको विश्वास पनि गुमाइबस्छन्। घमण्डीको शिर सधैँ निहुरिन्छ। कसैलाई आफ्नो रूपको घमण्ड छ त कसैलाई आफ्नो धनको। यी सब थोकहरू नाशवान छन्, सधैँ कसैको साथमा रहँदैनन्। तब पनि अधिकांश व्यक्तिहरू यस स्वभावबाट टाढा रहन सक्दैनन्। सहनशील व्यक्ति जान्दछ कि सबै थोक सबै साथ दिने वस्तु होइनन्। यसकारण सहनशील व्यक्ति ती कुराहरूबाट टाढै रहन्छ। कोमल, हर्ष एवं मधुरतालाई अपनाऊ। बच्चाहरू फूल जस्तै हुन्छन्, उनीहरूको स्वभाव कोमल हुन्छ। फूल जस्तै उनीहरूको अनुहार सधैँ फक्रिरहन्छ। हामी फूल जस्तै हँसी पालो वा बच्चाहरू जस्तै कोमल बन्नु जरुरी छ, ताकि हामी जीवनमा अधिक सहनशील रहन सकौँ। खजुरको रुखमा कोमलता वा लचक हुँदैन, यसकारण यिनीहरूको रुख आँधीहरूमा कहिले सजिलै भाँचिन्छन्, जबकि सानो बिरुवा तेज आँधी चल्दा पनि भाँचिँदैनन्। कोमलता वा लचिलोपन हुनका कारण साना बिरुवाहरू निहुरन्छन् वा जीवनका आँधीहरूमा सहनशील भएर आफ्नो रक्षा गर्छन्। कहिलेकाहीँ हर्षित मनबाट मानिसको सहनशीलता वृद्धि गर्ने गुण बनिदिन्छ। तपाईँ हर परिस्थितिमा केवल मुस्कुराइरहने गुण नै सिक्नुहुन्छ भने तपाईँ सबैभन्दा धेरै सहनशील बन्नुहुन्छ। सहनशील उदास भएर वा रोएर देखिने गुण होइन। सच्चा सहनशील व्यक्ति त्यही हो जो भित्रदेखि कहिल्यै पनि दुखी हुँदैन, जो दुःख सुख हानि लाभ हारजित जीवन मरणलाई सांसारिक नाटकको एक खेल मानेर अघि बढ्छ। वास्तवमा जीवन जब हाम्रो महसुस गर्न थाल्छौँ र लाग्छौँ कि हामीलाई सहन परिरहेको छ, तब हाम्रो मनको सहनशीलता समाप्त हुन्छ। केवल यी कुरालाई सोचिरहनु सहनशीलता होइन। सहनशीलताको शब्दकोशमा परिभाषा बेग्लै छ। सहनशीलताको अर्थ शील स्वभाव अथवा शान्त स्वभावका धारणा कुनै पनि कुरालाई सहनु वा उग्र रूपमा कुनै कुरा सहनु हो। यसको लागि व्यक्तिको स्वभाव एकदम कोमल, हर्षित अथवा आनन्दमय हुन जरुरी छ। सहनशील हुँदाहुँदै पनि कुनै कुराको रिस आफूहरूमाथि पोख्नु बेकार छ। अधिकांश व्यक्तिहरू यही सोचेर जीवनमा दुखी हुन्छन् कि किन यी सबै कुरा सम्झिरहेको छु। सहनशीलता केवल सैद्धान्तिक वस्तु होइन, बरु आफ्नो स्वभाव तथा दैनिक जीवनको कार्यव्यवहारमा पनि यसको उपयोग गर्न सकिन्छ। सैद्धान्तिक वा प्रायोगिक कुरा कुनै पनि वस्तु वा रुखो शब्दबाट कुरा मान्न जरुरी छैन। सहनशीलतालाई यदि निराश अर्थात् अनुपस्थितिको रूपमा ग्रहण गरियो भने त्यो साँचो सहनशीलता कहलाउँदैन। नाजुक बोट बिरुवा पनि सहनशीलता हुन्छ। थोरै हावा वा आँधी चल्दा त्यसले झुकेर आफ्नो रक्षा गर्छ, भाँचिनबाट बच्छ। जबकि खजुर जस्ता ठुला ठुला रुख तेज आँधीको चोट सहेर पनि भाँचिएर झर्छन्। बोट बिरुवा कोमल प्रकृतिका हुन्छन्, तिनीहरूमा मिठो फल फल्छ। सच्चा सहनशील व्यक्ति पनि मधुर स्वभावको हुन्छ। उसको हरेक कार्य व्यवहारमा मधुरता हुन्छ। जुन सहनशीलतामा मधुरता हुँदैन त्यसलाई ग्रहण वा धारण गरेर केही फाइदा छैन। हेर्नुहोस्, दुई प्रकारका व्यक्तिहरूको सहनशीलता भएको कुराकानी अन्तर। पहिलो व्यक्ति के भन्नु र यार, जीवनमा धेरै सहनु परेको छ। दोस्रो व्यक्ति, भाइ म त आनन्द छु, ईश्वरीय आनन्दमा छु, सहनमा होइन, मेरो परमेश्वरले सहायता गर्नुहुन्छ, म त केवल संसारमा कर्तव्यका निम्ति छु। पहिलो व्यक्ति भाग्यमानी रहेछौ, मेरो जीवनमा त उदासी र दुःख मात्र छ। दोस्रो व्यक्ति, दुःखको के कुरा छ र, हौसला राख, ईश्वरले सधैँ ठिक गरिदिनुहुनेछ। पहिलो व्यक्ति यति सहेर पनि जीवनमा आनन्द मिलेन। दोस्रो व्यक्ति, सबै संसार एउटा नाटक हो, स्वभावलाई मधुर र सरल बनाऊ, तब जीवनमा कदम कदममा आनन्द मिल्नेछ। स्वभाव एवं व्यवहारमा मधुरता अपनाउने व्यक्ति सच्चा उत्साही हुन्छ। ऊ कहिले आफै दुखी हुँदैन, न त विपत्तिहरूमा रुन्छ नै, बरु धैर्य राखेर जीवनका परिस्थितिको सामना गर्छ र हर समय खुसी रहन्छ। समयअनुसार आफूलाई चलाउनुहोस्। कहिलेकाहीँ मानिससँग परिस्थितिहरू पनि बडो विचित्र बनिदिन्छन्। आउने समयको बारेमा मानिसलाई के थाहा हुँदैन। सडक दुर्घटनाको कुरा नै नलिनुहोस्। विगतका दिनहरूमा हाम्रो देशमा दुर्घटनाहरू व्यापक भइरहेका छन्। यो दुर्घटना चालकको लापरवाही तथा सडक नियमहरूको अवहेलना नै अधिकांश हुने गर्छन्। अधिकांश ट्रक ड्राइभर रक्सी पिएर गाडी चलाउँछन्। उनीहरूलाई रक्सीको नसामा बाटोको सही ज्ञान हुँदैन। आफ्नो जीवन साथै अरूको जीवनलाई पनि हानि पुर्याउँछन्। मानिस परिस्थिति अनुसार आफूलाई चलाउने, अनुकूल बनाउने र झुक्ने स्वभाव हुनुपर्छ। मानौ कोही चालक नसाको कारणले गलत बाटोमा गाडी चलाइरहेका छन् र पछाडिको गाडीको चालकद्वारा पटक पटक हर्न बजाउँदा पनि उसलाई बाटो दिँदैन भने पछाडिको ड्राइभरले संयम अपनाउन जरुरी छ। जिद्दी गर्नु हुँदैन, बरु परिस्थितिको सम्झी आफ्नो मनबाट सम्झौता गर्नुपर्छ। उसले आफ्नो गाडीको गति ढिलो गरी अनुकूल अवसरको प्रतीक्षा गर्नुपर्छ। एक समय दुईवटा जहाज समुद्रमा आम्ने सामने आएर रोकियो। दुई मध्ये कोही पनि आफ्नो जहाज पछाडि वा यताउति मोड्नका लागि तयार थिएनन्। दुईवटी जहाजका यात्रीहरू काफी डराउन थाले। आखिर काफी सङ्घर्ष गरेपछि एक जहाजको चालकले झुक्नु पर्यो। जब उसले आफ्नो जहाजलाई मोडेर भन्यो, समुद्रको समस्या समाधान भयो। कहिलेकाहीँ हामी त्यो सोचेर सहनशील हुन थाल्छौँ कि अरू व्यक्तिहरू थोरै पनि हाम्रो कुरा सुन्न, झुक्न वा आफूलाई चलाउनका लागि तयार हुँदैन। समझदारी यसैमा छ कि अरूबाट जबरजस्ती काम गर्नुको साटो हामी स्वयं समय रहँदै आफूलाई परिवर्तन गरौँ। जब हामी अनुकूल बन्छौँ तब व्यक्तिहरू हामीलाई देखेर अनुकूल वा सहज बन्ने कोसिस गर्छन्। कहिलेकाहीँ सँगसँगै रहने दुई व्यक्तिको स्वभाव, संस्कार अनि आपसमा टक्कर लाग्न सक्छ र उनीहरूमा लडाइँ हुन्छ, जसका कारण आपसी कलह भएर वातावरण अशान्तिमय बन्छ। यस समस्याको समाधान गर्नको लागि दुई व्यक्तिहरू स्वयं परिवर्तन हुने वा एकअर्कालाई अनुकूल बनाउने सामर्थ्य हुन जरुरी छ। तब आपसमा ठिक प्रकारको गुजारा निर्वाह हुन सक्छ। लामो समयसम्म सधैँ रहने व्यक्ति पनि कहिलेकाहीँ एकअर्कालाई मन नपराउने कुरा हुन थाल्छन्, एकअर्काप्रति असहनशील हुन थाल्छन्। सानो सानो कुरालाई लिएर उसको एकअर्काप्रति झगडा सुरु हुन्छ। समय रहँदै यदि अर्को व्यक्तिसँग सम्झौता गर्न सक्छौँ भने असल हुन्छ। यसले गर्दा हाम्रो जीवन शान्तिको साथमा व्यथित हुन्छ। ठुला ठुला आँधी तुफानमा ठुला ठुला रुख यसकारण बाँचिन्छन् कि आफूलाई आँधीका वेगको दिशामा मोड्न सक्दैन, बरु साना बोट बिरुवाहरू आँधी वा हावा चल्ने दिशातिर झुक्छन्। यसकारण उनीहरू विपत्तिमा बस्छन्। प्रतिकूल परिस्थितिमा पनि आँधी जस्तै हो, जसले परिस्थिति अनुरूप आफूलाई चलाउँछ, समयअनुसार आफूलाई परिवर्तन गर्छ। उसले विपदको कष्टलाई सजिलै सहन्छ। आफूलाई आफैले जाँचौँ। मानिसहरूमा सहनशीलताको अभाव उसैको कुनै न कुनै कमी अथवा कमजोरीका कारण हुन्छ। जुन समय मानिस कुनै कुराबाट दुखी वा सहनशील हुन्छ, ऊ अरूमा आफ्नो दोष थुपारिदिन्छ, जबकि साँचो के हो भने मानिसको दुःखको लागि अरू कोही दोषी छैन, केवल ऊ स्वयं नै दोषी हो। गीतामा भनिएको छ कि मानिसको आत्मा स्वयं नै आफ्नो साथी वा आफ्नो शत्रु हो। जब कुनै मानिस आफ्नो आत्मकल्याणको कुरा सोच्छ तब ऊ आफ्नो आत्माको मित्र बन्छ। तब जब ऊ आत्मकल्याणको बाटो अरू नै कुरामा रुचि राख्छ भने उसका अरू कमजोरीहरू देख्छ र तब ऊ आफ्नो आत्माको शत्रु बन्छ। जुन प्रकारले आत्मदर्शन मानिसको उत्थान सहायक हो, यसै प्रकार परचिन्तन उसको पतन हो तथा अवन्तीमा सहायक हो, जहाँ एउटा अर्को बाटोले मानिसलाई स्वर्गको बाटोतिर लैजान्छ, त्यही परिचिन्तनले उसलाई नर्कतिर धकेलिदिन्छ। यो त भयो सुदर्शन, प्रदर्शन, परचिन्तनको कुरा। सहनशीलताको यी कुराहरू गहिरो सम्बन्ध छ। जब मानिसले आत्मचिन्तन गर्छ तब ऊ विभिन्न परिस्थिति झेल्नमा सक्षम हुन्छ, अर्थात् ऊ सहनशील बन्छ। जबकि प्रदर्शन वा परचिन्तन फसेर ऊ आफ्नो मनलाई दुर्बल, असहायक तथा असहनशील पाउँछ। यदि हामी कुनै पनि कुराबाट दुखी हुन्छौँ भने हामीले आफ्नो मनोदशा वा आम स्थितिमाथि पटक पटक विचार गर्नुपर्छ। आफ्नो आत्माको निगरानी हामी स्वयं हेरौँ कि हामीभित्र कस्ता कस्ता कमजोरीहरू छन्, कुरा खराबीले हामीभित्र बास गरिरहेको छ। आफूले आफैलाई सुधारेर हामी आफ्नो परिस्थिति, आम परिस्थिति मजबुत बनाउन सकौँ अथवा हर सङ्कटबाट सहनशील बन्न सक्छौँ। त्यो व्यक्ति आफूले आफ्नो जाँच गर्दैन, ऊभित्र धेरै सूक्ष्म खराबी अथवा कमजोरीहरू हुन्छन् र ऊ सम्झन्छ कि ऊभित्र कुनै खराबी छैन। जब उसलाई कुनै कुराबाट बेचैनी हुन्छ, ऊ असहनशील हुन पुग्छ, तब उसलाई आफ्नो पश्चाताप हुन्छ। जब ऊ सोच्न थाल्छ कि ऊभित्र आवश्यक कुनै न कुनै कमजोरी छ। हे आत्मा, त आफ्नो निगरानी गर। जब म यस ज्ञानको गीतलाई टेप रेकर्ड सुन्छु तब यस मनमा एकदम ढाडस मिल्छ। आफूभित्रको निगरानी वा सूक्ष्म जाँच गर्ने सम्बन्धहरू केही निम्नलिखित कुरामा ध्यान राखौँ। मानिसको आत्मा आज काम, क्रोध आदि विकारको वशमा छ। यसलाई मानिसबाट जानेर अन्जानमा भुल भइहाल्छ। आफ्नो अन्तरात्माको मूल्याङ्कन गर्न आवश्यक छ। कहीँ यस्तो होस् कि तपाईंभित्र खराबीले प्रतिशत हमला गरिरहेको छ र तपाईलाई अन्त्यमा पछुताउनु पर्नेछ। यसकारण थोरै समय समय निकालेर आफूभित्र अवश्य हेरौँ, स्वयंको जाँच गरौँ, आफूभित्र मानसिक शान्ति वा सन्तोषका कुराहरू गर्ने गरौँ र आफ्ना मनमा लागेका केही कुराहरू भन्ने गरौँ। आफूभित्र मानसिक शान्ति वा सन्तोष बनाइराख्नको लागि यस प्रकारको निगरानी गर्नु आवश्यक छ, अनिवार्य छ। हामी आफ्नो सूक्ष्म जाँच गरौँ कि हाम्रो मन कहाँ कहाँ डुलिरहन्छ, कतापट्टि ज्यादा आकर्षित हुन्छ, त्यो सबै हेर्नुपर्छ। किनकि लापरवाहीले गर्दा मानिसलाई हामीलाई जीवनमा ठुलो धोका पनि हुन सक्छ। मनको विकारलाई सदैव आफ्नो दुश्मन सम्झिनुहोस् कि हामीले आफ्ना अवगुणमाथि ध्यान दिएर त्यसलाई हटाउनको लागि समाधान दिनुपर्छ। जीवनभर दिनभर यदि हामीबाट कुनै भुल भयो भने राति सुत्दासम्म अगाडि परमेश्वरसँग क्षमा माग्नुहोस्, भगवानसँग क्षमा माग्नुहोस्। यस कुरालाई हामी सदैव ध्यान राखौँ कि कुनै खराब विचार त हाम्रो मनलाई आक्रमण गरिरहेको छैन। सत्सङ्ग, शुभचिन्तन र सतत ध्यानबाट हामी कुसङ्गत वा दुर्व्यसनीबाट बच्न सक्छौँ। सत्सङ्गबाट आत्मबल तथा मानसिक शक्तिमा वृद्धि हुन्छ। हामीले आफ्नो जीवनको एक एक कदम सोच विचार गरी चाल्नुपर्छ। कुनै पनि गलत वेगले हामीलाई जीवन दिशातिरबाट भोतारिने बनाउन सक्छ। यस विवेक, सत्य, विवेक तथा ज्ञानको आश्रय लिएर अनेक समस्याबाट बच्न सकौँ। अन्तर्मुखता अन्तरात्माको निगरानीमा सबैभन्दा सहायक गुण हो। आत्मकेन्द्रित भएर मानिसले अनेक प्रकारका खराबी वा नराम्रा विचारबाट आफ्नो रक्षा गर्न सक्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। हामी अन्तिममा आइसकेका छौँ। नयाँ हुनुहुन्छ पक्कै पनि सब्सक्राइब गरी सबैमा सेयर गरिदिनु होला। आजको यो श्रृङ्खला यति नै। फेरि अर्को दिन अर्को श्रृङ्खला लिएर आउनेछौँ। हस्त नमस्कार, शुभ दिन, शुभ पल।